गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष बिमल गुरुङ आज शहीदहरुलाई श्रद्धाञ्जली दिनका निम्ति सिप्सु आइपुगे। आज 11औं शहीद दिवस पालन गर्दै सम्पूर्ण शहीद परिवारलाई लिएर आजको दिनमा आफ्नो जातिका निम्ति आफ्नो प्राणको आहुति दिएका शहीदहरुलाई श्रद्धाञ्जली अर्पण गर्दै भगवानसँग प्रार्थना पनि गरेका छन्।
एउटा नियमलाई पनि उल्लङ्घन गर्नु हुँदैन भन्ने हेतुमा आज मेरो पार्टीका सेन्ट्रल कमिटीका जनप्रतिनिधिलाई पनि यहाँ निम्ताइन मैले, महासचिव पनि आज निम्ताइन मैले, भाइस प्रेसिडेन्टहरूलाई पनि मैले निम्ताइन। उहाँलाई आफ्नो कार्यभार दार्जिलिङमा नै आज गर्नु भनेर आदेश दिए। म पुगेर आउँछु, तपाईहरू आफ्नो कार्य गर्दै गर्नुहोस् भनेर मैले कसैलाई पनि आज सिप्सुमा नआउनु है। आफ्नो अहिलेको स्थिति दार्जिलिङ म्युनिसिपालिटीको अवस्थामा आज काम गर्नुपर्ने विषय रहेको छ। रातभरि दिनभरि आज हामी खटिरहेको छौँ, तर आज यसरी यहाँ सिप्सुको प्राङ्गणमा यहाँ शहीदका फ्यामिलीहरू हुनुहुन्छन्, जसको छोरा मरेका छन्, जसको दाजु मरेका छन्, जसको बुढा मरेका छन्, जसको अभिभावकहरू मरेका छन्। यहाँ कैयौँ नानीहरू आज गोर्खाल्यान्ड पर्सनलका आज भोलिन्टियर भाइहरू यहाँ हुनुहुन्छन्, जो समयमा उहाँहरू आफ्नो कार्य लिएर आज यहाँ डिसिप्लिनसँगले बसेर सबै मानिसहरूलाई एउटा नियन्त्रण गरिरहेका थिए। ती नानीहरू पनि कैयौँ छन्। तर यहाँ प्रत्येक वर्ष हेर्छु म, यहाँ 3.5 वर्ष म विस्थापित भए आफ्नो जाति र माटो भाषाको लागि मैले भात खानु र आफ्नो स्वार्थको लागि राजनीति कतै पनि गर्न चाहिनँ। मैले राजनीति गरेँ भने मेरो आज जातिलाई बचाउनु र भाषालाई बचाउनु, मेरो सम्पूर्ण परिवार पहाड र तराई डुवर्सलाई आज एकीकरण गर्नलाई मैले आफ्नो सर्वस्व बलिदान दिएका हुन्। यसरी नै सिप्सुको प्राङ्गणमा 2011 घटना भए पश्चात धेरैभन्दा धेरै 2012 देखिको गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन चलाएर बस्ने व्यक्तिहरू पनि यो सिप्सुको शहीद दिवसमा आएर, बलिदान दिवसमा आएर ठुल्ठुला कुराहरू हाँकेका कुराहरू पनि आज कतै यतैतिर मेटेको छैनन्, यतैतिर आज गुन्जेर बसेका छन् भन्ने कुरा मलाई अनुभव लाग्छ। हजारौँ हजारौँ संख्यामा हजारौँ हजारौँ आज हाम्रा मानिसको अगाडि ठुल्ठुला शहीदका निम्ति भाषण दिएर ठुल्ठुला भकना गर्नेहरू, जसले शहीदको नामले आज चेयर पाएका थिए, जसले आज शहीदको योगदानले गर्दाखेरि आज पोस्ट र पावर फङ्सनिङ पाएका थिए, त्यो व्यक्तिहरू आज शहीदको नाममा आज भरपुर मजा लिएर भरपुर मस्ती गरेर आज यी बलिदान दिने व्यक्ति शहीद नानीहरूलाई भुलिने प्रयास गरेर बिस्तारै बिस्तारै मेरो अङ्गहरूबाट चुडिँदै चुडिँदै गएका थिए छन्। आज मैले कसैलाई पनि आज यहाँबाट चुडेर गयौ तिमी भनेर भनेको छुइनँ। यहाँबाट आज मलाई पेनफुल भयो भनेर मैले भनेका छुइनँ। चुडेर गएका छन्, ठुल्ठुला हाँकेका छन्, स्टेज पाउँदाखेरि, माइक पाउँदाखेरि, मानिस आज ग्यादरिङ पाउँदाखेरि ठुल्ठुला कुरा हाँकेर गएका थिए। तर आज 2022 3.5 वर्ष विस्थापित भएर आज फेरि दोस्रो पल्ट यहाँ आउँदाखेरि मैले कैयौँ मान्छेहरू आज त्यो समयमा आज यो शहीदले दिएको बलिदान र योगदानले पाएको औदालाई ओगटेर राजनीति गरेर बस्ने व्यक्तिहरूले, ठुल्ठुला कुरा हाँक्ने व्यक्तिहरूले आज शहीदलाई भुलेको आज प्रशस्त मात्रामा आज तपाईँले पनि देख्नु हुँदैछन्, मैले पनि देख्दैछु। र म आज भन्न चाहन्छु, मैले आज यो कसम खाएर निक्लेका व्यक्ति हो। मैले आज यो पहाड तराई डुवर्सको लागि कसम खाएर निक्लेका व्यक्ति हो।
त्यसले गर्दाखेरि आज म तपाईलाई यो भन्न चाहन्छु, आज यो शहीदले दिएको योगदान र बलिदानलाई कतै पनि खेरो जानु दिँदिनँ भन्ने म आज यहाँ वचन दिन चाहन्छु। यसै कारणले गर्दाखेरि अहिलेका सरकार, यो सरकारसँग आज हामी धेरैभन्दा धेरै नजिक बसेर काम गर्न चाहँदैछौँ। धेरैभन्दा धेरै अब नजिक राखेर काम गर्न चाहँदैछौँ, किनभने हामीलाई हाम्रो पोलिटिकल समाधान चाहिन्छ। अनि पोलिटिकल समाधान मिस ममता ब्यानर्जीज्यूले पनि जलपाइगढीको मिटिङमा पोलिटिकल समाधान म गर्छु पहाड तराई डुवर्सको निम्ति भनेर भनिसकेपछि मैले पाखुरा सुर्काउनु हुँदैन, मैले ठुल्ठुला कुरा गर्नु हुँदैन। मैले देखे ठुल्ठुला कुरा हाँकेर ठुल्ठुला कुरा गर्दाखेरि आज प्रशस्त मात्रामा ती आमाले आफ्नो छोराछोरीको निम्ति केही पाउन पर्छ र केही लिन पर्छ भन्ने उद्देश्य लिएर एउटा हातमा डन्ठा पनि नबोकिकन कुनै प्रकारको आज अप्रिय घटना नहोस् भन्नका खातिर मेरा आमाहरूले, जसले आज यो धरतीमा आफ्नो छोराछोरीलाई पैदा गरेका थिए, सबै पहिलो पन्थीमा ती आमा बाबा आमाहरूले यस्तो प्रकारले आज पहाड तराई डुवर्स भारतभरि छरेका विश्वभरि रहेका सबै हाम्रा गोर्खा जातिको निम्ति, गोर्खा कम्युनिटीको निम्ति, यो क्षेत्रमा बस्ने अन्य कम्युनिटीको निम्ति पहिचान पाउन पर्छ भन्ने, आइडेन्टिटी पाउन पर्छ भन्ने उद्देश्य लिएर आज यो सिप्सुको प्राङ्गणमा बसेका थिए। कसैले सोचेका थिएन सरस्वती पूजा, मा सरस्वतीको समयमा माता सरस्वती पूजाको आज नाम आज असभ्य, आज अशुद्ध बनाउँछ भनेर कसैले सोचेका थिएनन्। त्यो समय कालो रात कालो दिन भएर आज यो गोर्खा जातिको माथि आएका थिए। ड्याममै बसेका मेरा आमाहरू, छोरीहरू, छोराहरू, जीएलपीका नानीहरू, गोर्खाल्यान्ड भोलिन्टियर्स भाइहरू कसैलाई आज चढाउ गर्न आएका थिएनन्, कसैलाई रक्तपात गर्न आएका थिएनन्, आफ्नो परिचय माग्न आएका थिए। आफ्नो माटो माग्नको लागि आज पदयात्रा गर्दै हामी डुवर्सको प्रत्येक एरियाहरूमा गएर उहाँलाई परिचय दिन सक्छौँ भन्ने उद्देश्य लिएर आएका थिए। तर 8 फेब्रुअरीको दिन त्यो कालो रात कालो दिनको यति भयानक समयलाई आज जुझ्नु परेका थिए। त्यो समयका सरकार, 34 वर्ष शासन चलाउने सरकार, जसले आदेश दिएका थिए, ट्याम्मै बसेका चुपचाप आफ्नो नारा र आज डिसिप्लिनमा बसेका व्यक्तिमाथि आज लठी चार्ज गरेर गोली चलाउने आज उहाँले आदेश दिएका थिए। त्यति बेलाका सरकारले कतै पनि सोचेनन्, कतै पनि आज बुझ्न सकेनन्, यिनीहरूले गणतान्त्रिकको आज आन्दोलन गरिरहेका छन्, यिनीहरूमाथि आज अप्रिय घटनाहरू घटाउनु हुँदैनन् भन्ने सोचेनन्। उहाँले त्यो मबमाथि जुन प्रकारको अन्याय र अत्याचार गरे, आज 11 वर्ष बितेर जाँदाखेरि यो बीचमा 3-3.5 वर्षको बीचमा म आउन पाइनँ। योभन्दा अगाडिको 2021 को बेलामा म आएँ।
एकदमै भव्य रूपमा आज हामीले बलिदान दिवस मनाउनुमा सक्षम भएका थियौँ र आज 2022 कोभिड-19 को महामारी पनि आज देशभरि नै विश्वभरि नै आज चलिरहेका छन्। सरकारको नियम र आज नीतिलाई पनि आज हेरेर काम गर्नुपर्ने विषय रहन्छन्। सँगसँगै राजनीतिक महलहरू पनि आज पहाडमा धेरैभन्दा धेरै उथलपुथल भइरहेका छन्। यो सबै कुरोहरूलाई लिएर मैले आदेश दिएका थिएँ हाम्रा भाइ शिव सुनारलाई अनि 45 नम्बर, 44 नम्बर, 43 नम्बर अनि यहाँका महकुमा समितिका अध्यक्ष, महासचिव अनि हाम्रा कोअर्डिनेटरहरूलाई आदेश दिएको थिएँ, हामीले ठुलो रूपमा यो पालि गर्न हुँदैन, यो पालि सानो रूपमा गर्न पर्छ। हामीले अघिका दिन जस्तो।